प्रहरी नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।
नागरिक प्रहरी सहकार्य सुरक्षाका लागि अपरिहार्य। जय नेपाल, सत्य सेवा सुरक्षणम। सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट तयार पारिएको यो सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज, मुडे शनिश्चरे, सङ्खुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
बदमासी र अपराधीलाई।
श्रोता, आजको सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रममा सङ्खुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक उल्लङ्घन लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
खाँदबारी नगरपालिका एक बस पार्कमा रहेको कुसुमा होटलमा जुवातास खेलिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट खटिएको प्रहरी टोलीले 7 जना व्यक्तिहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 5 खपन नगरपालिका 3 घर भई खाँदबारी नगरपालिका 1 बस पार्कमा कुसुमा होटल एन्ड लज सञ्चालन गरी बस्ने 54 वर्षीय जितबहादुर राई, खाँदबारी नगरपालिका 1 बस्ने 31 वर्षीय रोहित कार्की, खाँदबारी नगरपालिका 8 बस्ने 48 वर्षीय विनोद कटुवाल, 5 खपन नगरपालिका 4 बस्ने 32 वर्षीय प्रेमबहादुर दर्जी, चैनपुर नगरपालिका 11 बस्ने 47 वर्षीय चेतनाथ बराल, भोटखोला गाउँपालिका 2 बस्ने 34 वर्षीय किङसन भोटे र भोटखोला गाउँपालिका 5 बस्ने 33 वर्षीय काजी तामाङ रहेका छन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीका अनुसार खाँदबारी नगरपालिका 1 स्थित बस पार्कमा जितबहादुर राईले सञ्चालन गर्दै आएको होटलमा कौडा र तास खेलिरहेको भन्ने प्राप्त सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूलाई कौडा 16 थान, तास 4 बुक र नगद रु 1,72,935 रुपैयाँ सहित पक्राउ गरी जुवा ऐन अनुसार कानुनी कारवाहीका लागि थप अनुसन्धान भइरहेको छ।
सभापोखरी गाउँपालिका 5 मा रहेको अर्बिट इनर्जी लिमिटेडद्वारा निर्माणाधीन सभाखोला हाइड्रो पावरमा काम गर्ने एकजना मजदुर खोलामा डुबी मृत अवस्थामा भेटिएका छन्। मृत्यु हुनेमा मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका 1 बस्ने 30 वर्षीय दिनेश भोमजम रहेका छन्। मृतक भोमजम असोज 27 गते राति निर्माणाधीन हाइड्रो पावरमा काम गर्ने क्रममा अचानक बिरामी भई भोलिपल्ट असोज 28 गते घर जान भनी सोही कम्पनीको टिफरमा चढी बाह्रविसे बजारतर्फ जाने क्रममा टिफरबाट हामफाली बेपत्ता भएका हुन्। घटनाको सम्बन्धमा प्रहरी चौकी बाह्रविसे सङ्खुवासभामा जानकारी प्राप्त हुनसाथ खोज तलास गर्ने क्रममा कार्तिक 8 गते सभाखोलामा डुबी मृत अवस्थामा भेटिएको प्रहरी चौकी बाह्रविसे सङ्खुवासभाले जनाएको छ।
सङ्खुवासभाको खाँदबारी नगरपालिका 9 मा धारिलो हतियार प्रहार गरी एकजना पुरुषको हत्या भएको छ। खाँदबारी नगरपालिका 9 माथिल्लो टार सालबिसौनी टोल बस्ने 64 वर्षीय धर्मराज कुमालको धारिलो हतियार खुकुरी प्रहार गरी कार्तिक 4 गते हत्या भएको विमानस्थल सुरक्षा गार्ड तुमलिङटार सङ्खुवासभाले जनाएको छ। घटनामा संलग्न सोही ठाउँ बस्ने 24 वर्षीय विक्रम कुमाललाई घटनामा प्रयोग भएको धारिलो हतियार खुकुरी सहित घटनास्थल अनुसन्धानमा खटिनुभएका जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनाली सहितको प्रहरी टोलीले सोही दिन पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय मोरङमा बैंकिङ कसुर सम्बन्धी मुद्दा दर्ता भई अनुसन्धान तथा कारबाहीको सिलसिलामा फरार रहेका एकजनालाई जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले पक्राउ गरी जिल्ला प्रहरी कार्यालय मोरङलाई बुझाएको छ। पक्राउ पर्नेमा खादबारी नगरपालिका 9 तुमलिङटार बस्ने 50 वर्षीय उमेश चौहान रहेका छन्। निज उमेश चौहानलाई जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट खटिएको प्रहरी टोलीले खादबारी नगरपालिका 9 तुमलिङटारबाट कार्तिक 5 गते पक्राउ गरी कार्तिक 6 गते जिल्ला प्रहरी कार्यालय मोरङमा लगी बुझाइएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो।
सङ्खुवासभाको चैनपुर नगरपालिका 3 मगर गाउँमा मादक पदार्थ सेवन गरी प्रहरीलाई अभद्र व्यवहार गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चैनपुर नगरपालिका 3 मगर गाउँका 60 वर्षीय चन्द्रबहादुर आले मगर, 41 वर्षीय पूर्णबहादुर आले मगर, 40 वर्षीय तेजबहादुर आले मगर र 38 वर्षीय दाछिरिङ शेर्पा रहेको इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाले जनाएको छ। कार्तिक 6 गते रातको अन्दाजी 8 बजेको समयमा गाउँघरमा हो हल्ला भइरहेको भन्ने जानकारी प्राप्त हुन साथ तत्काल घटनास्थल पुगेको प्रहरी चौकी सिद्धपोखरी सङ्खुवासभाका सहायक प्रहरी निरीक्षक भीमबहादुर बराल सहितको टोलीले उनीहरूलाई सम्झाइ बुझाइ गर्ने क्रममा प्रहरी टोलीमाथि नै हातपात गर्न खोजी अभद्र व्यवहार गरेको हुँदा नियन्त्रणमा लिएको समेत इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाले जनाएको छ। पक्राउ परेका चारैजनामाथि इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाबाट अभद्र व्यवहार कसुर मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ।
खादबारी नगरपालिका 9 सभाखोला किनारमा पिकनिक मनाउन गएका एकजनाको खोलाले बगाएर मृत्यु भएको छ। खोलाले बगाई मृत्यु हुनेमा धनकुटा जिल्ला छतर जोरपाटी गाउँपालिका 2 का 27 वर्षीय मिङमा शेर्पा रहेका छन्। कार्तिक 7 गते 7 जना साथीहरूसहित सभाखोला किनारमा पिकनिक मनाउन पुगेका शेर्पाको खोलामा पौडी खेल्ने क्रममा खोलाले बगाई मृत्यु भएको तत्काल घटनास्थलमा खटिनुभएका अस्थायी प्रहरी पोस्ट सभाखोला सङ्खुवासभाका प्रहरी सहायक निरीक्षक महेन्द्र प्रसाद यादवले बताउनुभयो। खोज तलास गर्ने क्रममा शेर्पाको शव घटनास्थल भन्दा करिब 250 मिटर तल सभाखोलाको बीच भागमा रहेको ढुङ्गामा अड्किएको अवस्थामा सोही राति 11 बजेतिर फेला परेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट खटिएको खाँदबारी नगरपालिका 1 मा रहेको बस पार्क ड्युटी टोलीले एकजना वृद्ध महिलालाई कार्तिक 7 गते बेवारिसी अवस्थामा फेला पारी आफन्तको जिम्मा लगाएको छ। धनकुटा जिल्ला धनकुटा नगरपालिका 1 हिले आर्मी ब्यारेक नजिकै शिवानी मगर गाउँ टोल ठेगाना बताउने अन्दाजी 76-77 वर्षीय बाटुली राई नाम बताउने वृद्ध महिलालाई जिल्ला प्रहरी कार्यालय धनकुटाको समन्वयमा कार्तिक 8 गते निज महिलाकै छोरा दिलबहादुर राईको जिम्मा लगाई पठाएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सहायता कक्षले जनाएको छ।
चिचिला गाउँपालिका 5 माङमायामा कार्तिक 11 गते घाँस काट्ने क्रममा रुखबाट लडेर एकजना पुरुष मानिसको मृत्यु भएको छ। मृत्यु हुनेमा 52 वर्षीय विवश पैजो गुरुङ रहेका छन्। आफ्नै घर नजिकै रहेको जंगलमा रुखमा चढी घाँस काट्ने क्रममा करिब 20 मिटर तल झरी गम्भीर घाइते भएका गुरुङको जिल्ला अस्पताल खादबारी सङ्खुवासभामा उपचारकै क्रममा सोही दिन मृत्यु भएको तत्काल घटनास्थल अनुसन्धानमा खटिनुभएका जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो।
खाँदबारी नगरपालिका 4 महेन्द्र माध्यमिक विद्यालय मानेभन्ज्याङको प्राङ्गणमा जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाको आयोजना तथा नेपाली सेना इन्द्रदल गुल्म खाँदबारी ब्यारेक जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा र सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गुल्म हेडक्वार्टर अरुण चैनपुरको सहकार्य तथा समन्वयमा जिल्ला प्रहरी कार्यालय सङ्खुवासभामा कार्यरत प्रहरी सहायक निरीक्षक डम्बर बहादुर मगरले सिलिन्डर ग्यासमा आगलागी नियन्त्रण र सुरक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रमको कृत्रिम घटना अभ्यास गराउनु भएको छ। खाना पकाउने ग्यास सिलिन्डरमा आगलागी भएको अवस्थामा कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुराको जानकारी गराउने उद्देश्यले विपद प्रतिकार्य आगलागी सम्बन्धी व्यावहारिक कृत्रिम अभ्यास सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो। उक्त सिमुलेसन कार्यक्रममा सङ्खुवासभा जिल्लाका प्रमुख जिल्ला अधिकारी सिर्जना थपलिया, नेपाली सेना इन्द्रदल गुल्म खाँदबारी ब्यारेकका सेनानी नवराज बस्नेत, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनाली, सशस्त्र प्रहरी बल नेपाल माने भन्ज्याङका प्रहरी निरीक्षक अभिषेक अधिकारी सहित महेन्द्र माध्यमिक विद्यालय माने भन्ज्याङका शिक्षक विद्यार्थी लगायत अनुमानित 250 जनाको उपस्थिति रहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा सामुदायिक शाखाले जनाएको छ।
खाँदबारी नगरपालिका 9 तुमलिङटारमा रहेको पूर्वको चर्चित प्रसिद्ध धार्मिक स्थल मनोकामना धाममा लाग्ने हरिबोधनी एकादशी मेला कार्तिक 15 गते सम्पन्न भएको छ। खाँदबारी नगरपालिका 9 स्थित अरुण नदीको किनारमा रहेको धार्मिक स्थल मनोकामना धाममा एकादशीको अघिल्लो राति ठूलो मेला लाग्ने गरेको छ। उक्त मेलामा तराईका झापा, मोरङ, सुनसरी जिल्ला सहित धनकुटा, तेह्रथुम, भोजपुर लगायतका विभिन्न जिल्लाबाट भक्तजनहरूको घुइँचो लाग्ने गरेको मेला व्यवस्थापन समितिका अध्यक्ष स्थानीय देवेन्द्र घिमिरेले बताउनुभयो। धार्मिक तथा पर्यटकीय स्थल मनोकामना धाममा लाग्ने उक्त मेला सुरक्षाको लागि जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीको कमानमा 90 जना, सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गुल्म हेडक्वार्टर अरुण चैनपुरबाट सशस्त्र प्रहरी निरीक्षक अभिषेक अधिकारीको कमानमा गोताखोर टिम सहित 35 जना र इन्द्र दल गुल्म खाँदबारी ब्यारेकबाट सेनानी नवराज बस्नेतको कमानमा मेडिकल टिम सहित 25 जनाको सुरक्षाकर्मी जनशक्ति परिचालन भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
होइन, कताबाट हो महारानीको सवारी?
कहाँबाट हुनु नि, अफिसबाट आउँदैछु।
ए, अफिसबाट फर्किने समय यही हो? मलाई थाहा छैन कति बेला अफिस छुट्टी हुन्छ भनेर।
कति शङ्का मात्रै गर्नुहुन्छ। आज अफिसमा अलि काम थियो, त्यही भएर ढिला भएको। त्यस्तै हो भने भोलिदेखि मसँगै हिँड्नु न त।
झन् राम्रो मुखले सम्झाएको त, यो त बाँच्न पो थाल्यो त। तैँले यही खोजेको होइन? लखा ला।
आइया मरे नि, बरु मलाई मारिदिनु अनि ढुक्क हुन्छ।
होइन ए दाइ, के गरे भने भाउजूलाई? यस्तो पढे लेखेको मान्छे भएर पनि यसरी निर्घात कुटपिट गर्नुहुन्छ भने?
नगर तिमी धेरै भाषण नछाड, यो हाम्रो पारिवारिक मामला हो।
परिवारको मामिला भए घरमा शान्तपूर्वक मिलाउनु पर्छ। आफ्नो श्रीमती हो भन्दैमा जथाभावी हातपात गर्न पाइन्छ? यो त घरेलु हिंसा अन्तर्गतको कसुर हो। तपाई राम्रो मुखले मान्ने कि प्रहरीलाई खबर गरिदिउँ?
त्यही त भने बाबु, यो रात दिनको शङ्का, रात दिनको कुटपिट अब त अति भइसक्यो। घर छोडेर जाउँ भने पनि बच्चाको माया लाग्ने रहेछ।
यस्तै हो भने भाउजू, घर तपाईँले होइन दाइले चाहिँ छोड्नु पर्छ। ल दाइ, एकपटक राम्ररी सोच्नुहोस्, होइन भने भाउजूलाई कानुनी रूपमा के सहयोग गर्नुपर्छ हामी गर्छौँ।
लैंगिक तथा घरेलु हिंसा कानूनी रूपमा दण्डनीय कार्य हो भने सामाजिक रूपमा निन्दनीय कार्य हो। त्यसैले हिंसा विरुद्ध एकजुट हौं, हिंसारहित समाजको निर्माण गरौं।
श्रोता, तपाई यति बेला सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नाटक उल्लङ्घन।
होइन हो, यो भुवनेले बाइक पनि के साह्रो कुदाएको हो। ओहो हो, आवाज पनि त्यस्तै छ।
त्यही त भन्छु, तिमीले पनि ख्याल गरे रहेछौ के रे नानी? मैले पनि धेरै दिनदेखि यो कुरा ख्याल गरिरहेको छु के।
त्यही त, के को रवाफ देखाउन खोजेको हो यसले कुन्नी? पहिला त यो यस्तो थिएन।
अरू के हुन्छ र, त्यही खाइमात लागेको नि नानी त्यसलाई।
त्यही त, भर्खर बाइक किने जस्तो छ, त्यही भएर सबलाई देखाएको होला नि ठुल्ठुलो आवाज बनाएर।
त्यही पनि अब अहिले गाउँमा मोटरसाइकल नहुने को नै छ र, सबैको छ के रे।
खै अब नहुनेले के पायो, बोक्रैसित खायो भन्छ, त्यही जस्तो होला के रे नि।
त्यही हो बुवा, यसको यस्तै पारा हो भने चाहिँ कुन दिन नराम्रोसँग खाल्डोमा पर्छ यो।
यसले त्यो मोटरसाइकल नजिक ल्यायो भने त म त कानै थुनेर बस्छु भने नानी। म बुढो मान्छे, त्यो मोटरसाइकलको आवाज त सुन्नै सक्दिनँ भने पारेर।
तपाईँलाई मात्रै होइन बुवा, हामीलाई पनि त्यस्तै हुन्छ। त्यो ठुलो आवाज कसले सुन्न सक्छ र? ठुलो मात्रै हो र हेर्नु न कस्तो मान्छेलाई तर्सिने गरी कुदाएको हुन्छ।
के भन्नु त नि, यस्तो कुरा त आफैले बुझ्नु पर्ने हो, हामीले भन्दा अब नराम्रो होला।
हो नि बुवा, यस्तो ध्वनि प्रदूषणले त उच्च रक्तचाप र मधुमेहको जोखिम बढाउनुका साथै हृदयघातको पनि जोखिम हुन्छ भन्छन्।
त्यही त नि नानी, अब अहिले त्यो यतै फर्किन्छ, त्यो बेला यसो सम्झाउनु पर्ला, नसम्झाइ भएन नि।
हो हो, सम्झाउनु पर्छ बुवा, अनि मानेन भने प्रहरीलाई पनि भनिदिनु पर्छ यस्तो कुरा त।
ठिक भन्यौ नानी तिमीले, एकदम राम्रो कुरो गर्यौ। या भुवन,
के भयो हजुरबा?
होइन तैँले यो कस्तो मोटरसाइकल किनिस् बा? पुरै टोलै थर्काउने गरी आवाज आउँछ त यसको त, अरूको त सुनेको थिएन यस्तो।
कस्तो हुनु नि? यही बाइक हो, हेर्नुहोस् हजुरबा राम्रोसँग।
होइन तैँले मोटरसाइकल कुदाउँदा त मेरो साथै जान्छ त, यसको आवाज अलि सानो गर्न मिल्दैन?
किन सानो गर्नु पर्यो? मेरो सम्पत्ति मेरो इच्छा, तपाईँलाई के चासो हो हजुरबा?
होइन गाउँ टोलामा बसेपछि चासो त लिनुपर्छ नि बाबु, आफ्नो सम्पत्ति भन्दैमा अरूलाई यसरी असर पुर्याउन त भएन के रे।
धेरै क्यार क्यार गर्ने होइन है हजुरबा, मैले भन्दा छु नि फेरि। मेरो बाबु आमालाई त केही मतलब छैन, फोकटमा तपाईँलाई चाहिँ के को टेन्सन हो?
अब तिमीहरू अचेलका केटाकेटीलाई राम्रो कुरो त भन्नै हुँदैन के रे, अनुशासन भन्ने चिज त कहाँ हराइगयो हराइगयो नि। अब
देख्नुभयो त बुवा, तपाईँ हामीले भनेर मान्नेवाला छैन यो, त्यसैले यसलाई प्रहरीलाई भनिदिनु पर्छ अनि ठिक ठाउँमा आउँछ यो।
एकदमै ठिक कुरा गरौ नानी, यसलाई त त्यसै छोड्नै नहुने रहेछ नि। बरु कति नम्बर आपो गर्नुपर्छ त्यो प्रहरीलाई फोन, खै थाहा छ तिमीलाई नानी?
थाहा छ बुवा, थाहा छ, ट्राफिक प्रहरीको 103 नम्बर हो, अनि यसमा फोन गर्दा पैसा पनि लाग्दैन।
जय नेपाल प्रहरी कार्यालय।
नमस्ते बाबु, म बलबहादुर बोल्दैछु यहाँ साइकल चोकबाट।
हजुर भन्नुहोस् त बुवा, के समस्या पर्यो?
यहाँ हाम्रो टोला एकजना बाबुले साथै जाने गरी मोटरसाइकल चलाउँछन् भने सम्झाउँदा उल्टै नाना थरी भन्छन्, लौ न के गर्न सकिन्छ होला बाबु?
बुवा त्यो मोटरसाइकलको नम्बर याद छ त हजुरलाई?
ए नानी लौ न सरलाई यो मोटरसाइकलको नम्बर भनिदेऊ लौ त मोबाइल।
ल दिनुस् बुवा दिनुस्। नमस्ते सर, टिप्नुहोस् त सर। बा 1 ख पल्सर बाइक हो, अनि चालकको नाम चाहिँ भुवन हो सर।
ल ठिक छ, के गर्नुपर्छ हामी गरौँला है त।
हस् धन्यवाद सर।
ए रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्,
होइन के भयो सर, मैले के गल्ती गरेर किन रोक्नु भएको मलाई?
के गरेर बाइक चलाएको छु भन्ने कुरा त तपाईँलाई पनि थाहा होला नि। यसरी बाइक मोडिफाई गरेर त्यसमाथि अरूलाई समेत असर पुग्ने गरी सवारी साधन चलाउन मिल्छ त?
अलिअलि त हो नि सर, अलिअलि त मिलिहाल्छ नि।
ए अझ अलिअलि पो। हेर्नुहोस् त, तपाईँको बाइकको आवाजले मानव स्वास्थ्यमा कस्तो असर पर्छ थाहा छ तपाईँलाई?
यतिले के नै असर गर्छ र सर?
ठुलो आवाजमा हर्न बजाउन पनि निषेध गरिएको छ। त्यसमाथि सवारी साधनको स्वरूप परिवर्तन गराई ठुलो आवाज निकाली ध्वनि प्रदूषण गर्ने, समाजलाई आतंकित पार्ने, शान्ति सुव्यवस्था खलल पार्ने जस्ता कार्य गर्न पाइँदैन भन्ने कुरा थाहा छैन तपाईँलाई?
सर एकपटकलाई गल्ती भयो, अब आइन्दा यस्तो हुँदैन सर।
त्यसो भनेर कहाँ हुन्छ? अब तपाईँलाई ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा कारवाही हुन्छ, बुझ्नुभयो?
हवस् त श्रोता, सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र सङ्खुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र.com डिजिटल पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
खट्छ डट्छ अघि बढ्छ, खट्छ डट्छ अघि बढ्छ, वहन गर्दै जिम्मेवारी, वहन गर्दै जिम्मेवारी।
गर्छ जिम्मेवारी, वहन गर्छ जिम्मेवारी। खट्छ डट्छ अघि बढ्छ, खट्छ डट्छ अघि बढ्छ, वहन गर्दै जिम्मेवारी, वहन गर्दै जिम्मेवारी।
बिर्सिएर जिउ ज्यानको जोखिम मोल्दै रगत पसिना खर्चिएर, भोक प्यास निन्द्रा थकाइ सारा दुःख बिर्सिएर जिउ ज्यानको जोखिम मोल्दै रगत पसिना खर्चिएर, जाडो गर्मी कठिनाइको परवाह नगरी, सुरक्षाको अग्रभागमा सधैँ खट्छ नेपाल प्रहरी। यो प्रहरी नेपाल प्रहरी, यो प्रहरी नेपाल प्रहरी, वहन गर्छ जिम्मेवारी, वहन गर्छ जिम्मेवारी। खट्छ डट्छ अघि बढ्छ, खट्छ डट्छ अघि बढ्छ, वहन गर्दै जिम्मेवारी, वहन गर्दै जिम्मेवारी। उच्च पार्दै देशको साना गर्दै गाउँ सहर पहरा, हर प्रकोपको उद्धारक पीडित अशक्तको सहारा। उच्च पार्दै देशको साना गर्दै गाउँ सहर पहरा, हर प्रकोपको उद्धारक पीडित अशक्तको सहारा। समाजबाट डर भगाई भरोसाको बन्दैछ हरी,
वहन गर्दै जिम्मेवारी।